मध्यबिन्दु नगरपालिकाले नगरस्तरीय गणित तथा विज्ञान प्रयोगशालाको निर्माण गरेको छ। मंगलबार एक कार्यक्रमका बीच प्रयोगशालाको उद्घाटन गरिएको हो। नगरभित्रका विद्यार्थीहरूलाई गणित र विज्ञान विषयप्रति रुचि बढाउन तथा शैक्षिक सुधारका लागि भन्दै सो प्रयोगशाला निर्माण गरिएको मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भिमलाल अधिकारीले बताउनुभयो। सबै विद्यालयमा यत्तिको ठूलो लगानीमा अत्याधुनिक प्रयोगशाला निर्माण गर्न सम्भव नभएकाले अहिले नगर स्तरीय प्रयोगशाला निर्माण गरिएको बताउनुभयो। आजको युग प्रयोगात्मक शिक्षाको भएकाले विद्यार्थीहरूले किताबी ज्ञानसँगै प्रयोगात्मक सीप पनि सिक्नुपर्छ। यस प्रयोगशालाले हाम्रा नगरका विद्यार्थीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि तयार पार्न सहयोग पुर्याउने नगर प्रमुख अधिकारीले बताउनुभयो। उद्घाटन समारोहमा नगरभित्रका माध्यमिक विद्यालय तहका गणित तथा विज्ञान विषयका शिक्षकहरू, सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरू, जनप्रतिनिधि, शिक्षा शाखाका प्रतिनिधिहरू तथा स्थानीय सरकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात स्रोत शिक्षक श्री कुलामुद्दिन अन्सारीले स्वागत मन्तव्य राख्दै गर्नुभएको थियो। उहाँले प्रयोगशालाको स्थापनाले विद्यार्थीहरूलाई व्यावहारिक शिक्षामा सहज पहुँच प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रयोगशालामा विज्ञान तथा गणित विषयसँग सम्बन्धित उपकरणहरू, प्रयोग सामग्रीहरू, गणितीय मोडलहरू, भौतिक तथा रासायनिक उपकरणहरू, सूक्ष्मदर्शक यन्त्र, टेलिस्कोप, डिजिटल गणना यन्त्रहरू लगायत सामग्रीहरू समावेश गरिएका छन्। साथै प्रयोगशालालाई डिजिटल प्रविधिसँग पनि जोडी सुसज्जित बनाइएको छ, जसबाट विद्यार्थीहरूले इन्टरनेट मार्फत विभिन्न शैक्षिक सामग्री तथा भर्चुअल प्रयोगहरूमा समेत पहुँच प्राप्त गर्न सक्नेछन्। यो प्रयोगशाला नगरभित्रका सबै माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूले उपयोग गर्न सक्ने गरी सञ्चालनमा ल्याइएको हो। अध्ययन अवलोकनका लागि छिमेकी पालिकाले पनि यो प्रयोगशालाको भ्रमण गर्न सकिने नगर प्रमुख अधिकारीले बताउनुभयो। कार्यक्रममा सहभागी शिक्षकहरू तथा प्रधानाध्यापकहरूले प्रयोगशालाको उपयोगिता र यसको दीर्घकालीन लाभका विषयमा धारणा व्यक्त गरेका थिए। उनीहरूले नगरपालिकाले लिएको यो कदमले सम्पूर्ण शैक्षिक क्षेत्रलाई नयाँ दिशा दिने विश्वास समेत व्यक्त गरेका छन्। समारोहको अन्त्यमा नगर शिक्षा शाखा प्रमुखले धन्यवाद ज्ञापन गर्दै प्रयोगशालाको नियमित सञ्चालन र अनुगमनका लागि विद्यालयहरूसँग सहकार्य गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।